नेपालमा धार्मिक कार्यक्रममा प्यालेस्टाइनको समर्थनमा नाराबाजी र मार्च हो, सुन्दा अचम्म लाग्ला, तर यो सत्य हो। महोत्तरी जिल्लाको पिपराको घटना हो, जहाँ मोहर्रम मनाउने क्रममा युवाहरूले प्यालेस्टाइनको समर्थनमा नाराबाजी मात्र गरेनन्, प्यालेस्टाइनको झण्डा लिएर मार्च नै गरे। साउन 1 गते अपरान्ह पर्व मनाउन र्‍यालीसहित सहभागी भएका युवाहरूले झण्डा फहराउँदै प्यालेस्टाइनको पक्षमा माइकबाटै नाराबाजी गरेका थिए।
ग्राउंड में भरपूरा के खिलाड़ी पहुंच गए हैं, थोड़ा इनको साइड करके अच्छा जगह दे देंगे। खिलाड़ी को ले जाया।
त्यहाँ खटिएका सुरक्षाकर्मीकै अगाडि नाराबाजी भएको थियो। तत्कालै सुरक्षाकर्मीले त्यसो नगर्न आग्रह गरेका थिए।
प्रशासन की तरफ से मैं ऐलान करता हूं कि फलस्तीन का झंडा आप लेकर के आए हैं, आपको ये सब नहीं करना चाहिए। ये हम प्रशासन की तरफ से मैं ऐलान करता हूं कि आप बंद करें।
प्यालेस्टाइन क्षेत्रको सबैभन्दा प्रमुख इस्लामिक सङ्गठन हमासले इजरायलमाथि आक्रमण गर्दा 10 जना नेपालीको मृत्यु भएको थियो भने एकजना अझै बेपत्ता छन्। इजरायल विरुद्ध प्यालेस्टाइनी विद्रोही समूह हमासले गरेको हमलालाई नेपाल सरकारले आतंकवादी आक्रमण भन्दै निन्दा नै गरेको थियो। तपाईलाई लाग्ला मध्यपूर्वको राजनीतिक घटनासँग नेपालको के साइनो, यहाँ किन विरोध? इजरायल र प्यालेस्टाइन विरुद्ध युद्ध भइरहँदा नेपालमा मुस्लिम समुदायका केही प्यालेस्टाइनप्रति सहानुभूति राख्नेहरू पनि छन्। धेरैजसो इस्लामिक देशहरू प्यालेस्टाइनको समर्थनमा देखिएका छन्। इस्लामिक देशहरूले इजरायलले गरेको आक्रमणको कडा विरोध गर्दै आएका छन्। Saudi Arab, Turkey, Iran, Iraq, Pakistan, UAE, Kuwait लगायतका देशले इजरायलको विरोध गर्ने गरेका छन्। खाडीका धेरै देशहरूले इजरायलको खुलेरै विरोध गर्दै आएका छन्। लामो समयदेखि इजरायल र प्यालेस्टाइन बीच द्वन्द्व जारी छ। इजरायलसँग नेपालको मित्रता पुरानो छ। इजरायल सन् 1948मा स्वतन्त्र राष्ट्रका रूपमा घोषणा गरिएको थियो। नेपालले सन् 1960मा इजरायलसँग कूटनीतिक सम्बन्ध कायम गरेको थियो।
प्रस्तुति कला दिखलाए हैं, परसों तगमा देने में हम ही लोग रहेंगे। आप आएंगे और अध्यक्ष लोग से दाह बनाने वाले से तगमा दिलाएंगे।